ठिक छ, तपाईँहरूले सबै कुरो ठिकै छ भन्दै हुनुहुन्छ भने सिराहामा अब तपाईँहरूको कामै नभएको जस्तो लागेन म्याम?
अब अलिअलि त भइरहेछ, अब जस्तो भनेपछि त एकैचोटि त हुँदैन काम।
उप-प्रमुखको जिम्मेवारीले तपाईँको व्यक्तिगत जीवनमा कस्तो असर पारेको छ म सोधेको थिएँ। कुनै असर पारेको छैन तपाईँको जीवनमा? तपाईँलाई राजनीतिक जीवनको प्रेरणा कसबाट प्राप्त गर्नुभयो म्याम?
टाइम
दलित र अन्य अल्पसंख्यक समुदायको जीवनस्तर सुधार गर्न केही ठोस योजनाहरू छन् तपाईँ नजिकै छैन?
योजनाहरू बनाएको छु,
जस्तो कि गर्दै हुनुहुन्छ।
हेर्नुपर्छ। गरिरहेको छु,
जनताको आशा भरोसा तपाईँहरूमाथि थियो, त्यो आशा र भरोसालाई कायम राख्न सक्षम हुनुभएको छ तपाईँलाई लाग्दैछ?
गरिरहेको छु।
पालिकामा सडक लगायतका पूर्वाधार विकास त बुझ्नुहुन्छ नि म्याम, किन अपेक्षित प्रगति भएको छैन जनताहरूको आरोप छ नि?
हजुर हजुर। अब जनताले त भनी त भनिरहेछ, अब जनताले जति माग्छ त हामीले पुरा त गर्न सक्दैन बिस्तारै।
स्वागत छ तपाईँलाई हाम्रो विशेष कार्यक्रम राजनीतिक टकमा। यो कार्यक्रम जहाँ हामी नेतृत्वकर्ताहरूसँग महत्त्वपूर्ण विषयमा संवाद गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एक विशिष्ट व्यक्तित्व जसले समुदायको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइराख्नु भएको छ। अब ढिला नगरौँ, कार्यक्रम सुरु गरौँ। आजको गेस्ट हुनुहुन्छ हामी नजिक सिरहा नगरपालिकाको उपप्रमुखज्यू बबिता शाहज्यू। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। म्याम, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद, नमस्कार। हाम्रो नगरपालिका पालिकाको नियमित बैठकहरू भएको हाम्रो गरिरहेको छु। अनि मिति कार्यक्रम बजेटको परिषदसम्म भित्रै भएको हाम्रो 2.5 वर्षभित्रको कामहरू हामी गरिरहेको छु।
म्याम, एउटा कुरा, बबिता शाहजीको कार्यकालमा मुख्य उपलब्धिहरू के के छ सिरहा नगरपालिकामा?
हाम्रो जस्तै अब उपमेयर भए, अब मेयर साहब हुनुहुन्छ, आफ्नो अधिकार मेयर साहब गर्नुहुन्छ, आफ्नो अधिकार हामी गरिरहेको जुन छ हाम्रो संयुक्त गरिरहेको छु मेयर उपमेयर।
काम तपाईँ गर्नुहुन्छ?
अब जस्तै उपमेयरको हैसियतमा जस्तै न्यायिक समितिको भयो, अनि अपाङ्गको भयो, हामी जबै गरिरहेको छु।
हजुर हजुर।
जस्तै अब बजारको अनुगमन भए हुन्छ, हाम्रो त गरिरहेको छु।
कस्तो मेयर साहबबाट कस्तो साथ सहयोग पाउँदै हुनुहुन्छ?
जस्तै हजुर,
मेयर साहबसँग कस्तो साथ सहयोग पाउँदै हुनुहुन्छ कि चुनौती कुनै बाधा अवरोधक पाउँदै हुनुहुन्छ?
मेयर साहब एउटै पार्टीको कारणले हामी संयुक्तै काम गरिरहेको छु। अहिले 2.5 वर्ष भयो संयुक्तै काम गरिरहेको छु, हाम्रो भेदभाव हुँदैन।
कुनै ठाउँमा यस्तो छैन जुन ठाउँबाट तपाईँलाई अरूलाई काम गर्नको निम्ति कुनै समस्याहरू भोग्नु पर्नेछ, होइन म्याम?
त्यस्तो छैन, अलिअलि भइरहेको छ तर हुँदैन त्यस्तो, तल माथि त भइरहेको छ तर त्यस्तो छैन हाम्रो।
किन अलिअलि छैन? अलिअलि के को लागि हुन्छ म्याम?
अब त्यस्तो अब तल माथि भइहाल्छ नि त, तर फेरि पछि हामी मिलेर काम गर्छौँ।
काम भइरहेको छ। उप-प्रमुखको हैसियतमा नगरपालिकाको विकासका लागि के कस्ता दीर्घकालीन योजना बनाउनु भएको छ तपाईँ?
हाम्रो अब योजना भयो, अब उपमेयरको अब जस्तै अब त खास हाम्रो त महिलाको हुन्छ होइन, विकास रोडे भयो, ढलान भयो, सिप तालिम भयो त मेयर साहब पनि गर्नुहुन्छ, म पनि गरिरहेको छु। जस्तै अब महिलाको भयो, न्यायिक समिति भयो, अपाङ्गको भयो, त्यस्तै त्यस्तै गरेर सिप तालिम भयो।
दीर्घकालीन योजनाहरू के छ म्याम, त्यो सोधेको नि। तपाईँको हैसियतमा नगरपालिकाको विकासका लागि के कस्ता दीर्घकालीन योजनाहरू बनाउनु भएको छ?
योजनाहरू अब जस्तै अब रङ्गशाला भयो, बजारको हामी मेयर उपमेयर भयो, बजार पनि हामी भत्काएको छौँ, तर पाट पाटमा हामी गरिरहेको छौँ। अब मठ मन्दिर भए
भत्काउनु भएको छ, जोड्नुहुन्छ कि नै?
होइन, हाम्रो त नाला तयारी भइसक्यो, पाट पाटमा गरिरहेको छु,
हजुर। नगरपालिकाको बजेट पारदर्शी रूपमा खर्च भइरहेको छ भन्ने कसरी सुनिश्चित गर्नुहुन्छ?
गरिरहेछ।
बजेट खर्चको प्राथमिकता के कस्ता क्षेत्रहरूमा राखिएको छ म्याम?
अब जस्तो अब शाखाहरूमा भयो, अब कुन कुन योजनामा हुन्छ त्यस्तोमा त गरिरहेछ खर्च।
विकास परियोजनामा देखाइएको ढिला सुस्तीको मुख्य कारण के हो?
एकचोटि दोहोऱ्याउनु त।
विकास परियोजनामा देखाइएको ढिला सुस्तीहरूको मुख्य कारण के हो?
त्यस्तो त भइरहेको छैन, गरिरहेको छु।
ढिला सुस्ती छैन म्याम?
छैन।
यताका जनताहरूले भनिरहेको छ विकासमा, सडकमा, शिक्षामा, स्वास्थ्यमा सिराहाको जुन अवस्था थियो त्यो अवस्था जिउको त्यो छ, जस्ट भाषण र आश्वासनमा सीमित देखिएको छ। त्यो कुरा के भन्नुहुन्छ तपाईँ त्यसमा?
सुरुमा त अलिकति दिक्कत भइरहेको थियो समस्या, तर अहिले हामी जुन अब कतिजना जस्तै 22 वटा वडा छ, अब जस्तै हामीहरू माग्छु तपाईँहरूले के के चाहिन्छ हामीले दिन्छु, त्यस्तै गरेर चलिरहेको छौँ हामी।
ए, यहाँको बेरोजगारी समस्या समाधानका लागि नगरपालिकाले के कदम चालिरहेको छ म्याम? छ कुनै कदम चालेको?
ए त्यस्तोमा अब हामीहरू त त्यस्तो अब आर्थिक सहयोग पनि दिन्छु। अब कुन कुन छ अब हामीले पनि उहाँहरूलाई पनि सहयोग गर्छु नगरपालिकाबाट।
होइन, सहयोग गर्नुहुन्छ, तर बेरोजगारी समस्यालाई समाधानको लागि के चालिएको छ नगरपालिकाले कदम? किनभने तपाईँहरूले अब एक दिनको खाना खुवाएर उनीहरूको जिन्दगी चल्ने होइन, उहाँहरूलाई रोजगार प्रदान गर्नुपर्ने
हो। अब
अवस्थाहरू देखिन्छ। त्यो अवस्थाहरूको लागि छ केही सोच?
त्यसो त हामी हेल्प गरिरहेको छौँ। अब जसलाई छैन त हामी अब नगरपालिकामा अब त्यसको पनि हामी व्यवस्था गरेको छु डोर हातबाट।
रोजगारी सृजना भइरहेको छ म्याम?
हजुर।
नगरपालिकाका सडक लगायतका पूर्वाधार विकासमा किन अपेक्षित प्रगति भएको छैन? बुझ्नु भएन म्याम कि?
फरक दोहोऱ्याउनु कुरा।
नगरपालिकामा सडक लगायतका पूर्वाधार विकास त बुझ्नुहुन्छ नि म्याम?
हजुर हजुर।
किन अपेक्षित प्रगति भएको छैन? जनताहरूको आरोप छ नि।
अब जनताले त भनिरहेछ। अब जनताले जति माग्छ त हामीले पुरा त गर्न सक्दैन, बिस्तारै बिस्तारै त गर्छु।
गरिराख्नु भएको छ।
गरिरहेको छु।
किन ढिला सुस्ती छ, किन लेट भइरहेको छ? जस्तो विकास हुनुपर्ने, सडकको अवस्था जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छैन, किन होला?
अब यस्तो ढिलासुली भयो हाम्रो नगरपालिकामा बजेट नभएरको कारणले हो कि पहिल्यैदेखि त्यस्तो छ। हामीलाई जुन जनताले जे माग्छ त्यो हामी त गरिरहेको छौँ। अब त समस्या हामीलाई पनि देख्नु पर्यो, जनतालाई पनि देख्नु पर्यो। तर
ए, जनता चुनावको बेला म्याम तपाईँहरूले बाचा गर्नुभएको थियो, म जितेर जान्छु भने यो गर्छु त्यो गर्छु, सिराहालाई स्विमिङ पुल बनाइदिन्छु भनेर भन्नुभएको थियो।
अन्त भन त पहिला त भनिरहेको थियो, त्यही अनुसार हामी
सिराहामा स्विमिङ पुल बनाइदिन्छु त्यो भन्नुभएको थियो म्याम, कि स्विजरल्यान्ड बनाइदिन्छु त्यो भन्नुभएको थियो?
छैन। त्यस्तो कहाँ हुन्छ। अब त जनताले त आश्वासन त दिएको छु, तर हामी त गरिरहेको छु। अब एकचोटि त गरेन, अब 2.5 वर्षमा त हामीले धेरै गरिरहेको छु। अब 2 वर्ष 1.5 वर्ष अब जनताले जे माग्छ त हामी त पुरा गर्न त सक्दैन, अलिअलि त गरिरहेको छु।
ए, गर्दै हुनुहुन्छ।
गरिरहेको छु,
जनताको आशा भरोसा तपाईँहरूमाथि थियो, त्यो आशा र भरोसालाई कायम राख्न सक्षम हुनुभएको छ तपाईँलाई लाग्दैछ?
गरिरहेको छु।
स्वास्थ्य सेवा र शिक्षाको सुधारमा तपाईँको भूमिका कस्तो छ?
त्यो पनि राम्रो छ।
कस्तो छ सिराहाको स्वास्थ्य सेवा? एकचोटि विगतमै एकचोटि ठुलै झडप भएको थियो नि स्वास्थ्य कर्मचारी र मेयर साहबको बिचमा, र शिक्षाको अवस्था भन्नुपर्दाखेरि सिराहाको के कस्तो छ त्यो कुरा तपाईँलाई पनि थाहै छ। अनि के भन्नुहुन्छ, किन थियो विवाद भएको? यो विवादहरू अहिले कस्तो छ, सल्टिएको छ कि स्वास्थ्य सेवा राम्रो दिइराख्नु भएको छ कि, अनि शिक्षाको अवस्था राम्रो छ कि गुणस्तरीय भइरहेको छ कि?
शिक्षाको त पनि राम्रो भइरहेछ।
अनि विगतमा यो झैझगडा भएको थियो नि म्याम, मेयर साहबसँग केही विवाद थियो नि?
के को स्वास्थ्यको?
हजुर,
ए एकचोटि भएको थियो, तर अहिले पुरै सुधार छ, राम्रो चलिरहेछ।
सबै कुरा राम्रो छ, केही गर्नु परेन तपाईँहरूलाई?
ठिक छ। अलिकति थियो अब सेन्सअपहरू थियो न, एउटा बिरामी थियो अनि भयो, तर पछि सबै कुरा मिल्यो।
ठिक छ, तपाईँहरूले सबै कुरो ठिकै छ भन्दै हुनुहुन्छ भने सिराहामा अब तपाईँहरूको कामै नभएको जस्तो लागेन म्याम?
अब अलिअलि त भइरहेछ। अब जस्तो भनेपछि त एकैचोटि त हुँदैन काम।
त्यही त, यदि सबै कुरा ठिकै छ भने ठिकै भइसकेपछि त मेबी नेताजीहरूको कामै छैन कि त्यस्तो लाग्छ।
त्यस्तो छैन।
किनभने मेरो घर पनि म्याम सिरहा भएरै आउने जाने, यदि हुलाकी लिएर गएर हुलाकी भएरै आयो भने जुनसुकै हुलाकी भएर जनकपुर नै आउनु पर्यो घुम्न लागि भने या कुनै कारणले भन्दाखेरि यो सिरहा नगरपालिका टपेरै आउनुपर्छ, थाहा छ नि म्याम?
हजुर।
मेरो घर भगवानपुर पर्यो,
ए
त्यही भएर। अनि सबै थोक ठिकै भन्नुहुन्छ भने नेताजीहरू किन बस्नु पर्यो त?
अब त्यस्तो त छैन,
के के लाग्दैछ तपाईँलाई अहिले समस्या छ सिरहामा? के के कुरामा तपाईँहरूले काम गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूले चुनावको बेलामा मत नमाग्दा पनि तपाईँहरूले मत पाउनुहुन्छ? के के काम त्यस्तो हेर्दै हुनुहुन्छ तपाईँ मुख्य समस्याको रूपमा?
त्यस्तो छैन।
केही छैन? केही हेर्नु भएको छैन?
हेरिरहेको छु,
कुनै समस्या छैन सिरहामा अहिले?
अलिअलि त समस्या भइरहेको।
त्यही त अलिअलिमा के के पर्दो रहेछ? दुईटा तिनटाको नाउँ भन्नु न।
हजुर,
दुईटा तिनटाको नाउँ भन्नु न, के के पर्दो रहेछ समस्यामा?
बजेटको अभावले
हस् म्याम, हस्। तपाईँमाथि आएका प्रमुख आलोचनाहरू के के छन् र तिनलाई समाधान गर्न तपाईँको योजना के हो म्याम? छ केही? तपाईँमाथि आएका प्रमुख आलोचनाहरू छ केही कि छैन?
अहिलेसम्म केही योजना आएको छैन।
योजना होइन म्याम, आलोचना, आलोचना प्रमुख
आलोचना आएको छैन।
केही आएको छैन। नगरपालिकामा भ्रष्टाचारका मुद्दाहरूलाई कसरी समाधान गर्नुभएको छ तपाईँ र तपाईँको पालिकाले?
त्यो चाहिँ मेयर साहेबज्यूलाई अनि प्रशासन अधिकारीलाई सोध्नु पर्यो त्यो कुरा।
तपाईँलाई थाहा भएन?
अलिअलि थाहा त भइहाल्छ, तर यो कुरा चाहिँ मेयर साहेबलाई प्रशासन अधिकारीलाई सोध्नु पर्यो।
कुनै योजनामा तपाईँ र मेयरबीच असहमति भए पनि त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
समझदारी समितिबाट।
म्याम तपाईँ अलिकति साउन्ड प्रोपर सुनिएन, it's means तपाईँको लाउडनेस कम्ती भयो अनि टाइम लाग्दैछ म्याम आउनमा रिजल्ट। समझदारीले के भन्नुभयो म्याम?
सहमति।
ए ठिक छ। अनि तपाईँ महिला होइन?
हजुर
तपाईँ महिला हुनुहुन्छ, ठिक छ।
हजुर हजुर, महिला
र तपाईँ महिला भइसकेपछि तपाईँ उप-प्रमुख सिरहा नगरपालिकाको र सिरहा नगरपालिका भन्दो नै रहेछ, तर सिरहा जिल्लाकै it's means सिरहाकै नाउँमा छ नि, सदरमुकाम भनौँ सिरहा नै हो, हो कि होइन म्याम?
खानु पर्यो।
सदरमुकाम सिरहा। It's means महिला, दलित र अन्य अल्पसंख्यक समुदायको जीवनस्तर सुधार गर्न केही ठोस योजनाहरू छन् तपाईँ नजिकै छैन?
योजनाहरू बनाएको छु,
जस्तो कि
हेर्नुपर्छ।
हेर्ने पर्यो। नगरपालिकाको कार्यकालमा महिला हिंसा वा लैङ्गिक भेदभावका मुद्दा समाधानका लागि कस्तो प्रक्रिया अपनाइएको छ म्याम?
समझदारीमा।
समझदारीमा म्याम महिला हिंसा वा लैङ्गिक भेदभावका मुद्दाहरू समाधान गर्नुहुन्छ?
हजुर,
कस्तो प्रक्रियामा समझदारीले नै अपनाउनुहुन्छ या
जनचेतना कार्यक्रममा।
जनचेतनामूलक कार्यक्रम गरेर अनि महिलाहरूलाई पुरुषहरूलाई कसरी सम्झाउनुहुन्छ, यस्तो कुराहरू नराम्रो कुरा हो, के कस्तो अवस्थाहरू सिर्जना गर्नुपर्ने रहेछ, त्यो तपाईँहरूको काम होइन र समझदारी मात्रै हो म्याम?
हजुर, जस्तै अब जनचेतना कार्यक्रम भयो, सिप तालिम भयो महिलाहरूको।
तपाईँको नेतृत्वमा नगरपालिकाले it's means अब लगभग 2.5 वर्ष जति बित्न आँट्यो, अब 2.5 वर्ष अझै बाँकी छ, कस्तो लक्ष्य पुरा गर्ने सोच राख्नु भएको छ तपाईँ?
हजुर, लक्ष्य त राम्रो भइरहेछ,
कस्तो राम्रो म्याम? लक्ष्य भनेको राम्रो नराम्रो हुने होइन नि, लक्ष्य भनेको तपाईँको योजनाको।
नराम्रो पनि छ नराम्रो पनि छ, ठिक ठिकै छ।
तपाईँ या त मेरो प्रश्न सुनिराख्नु भएको छैन, ठिक छ। तपाईँका दृष्टिकोणमा सिरहा नगरपालिकाका अन्य नगरपालिका भन्दा किन फरक र उत्कृष्ट हुन सक्छ? बुझ्नुभयो नि म्याम?
भन्नुहोस् त।
सिरहा नगरपालिका अन्य नगरपालिका भन्दा किन फरक र उत्कृष्ट हुन सक्छ?
सुशासन राम्रो छ।
त्यही भएर अर्को नगरपालिकामा सुशासन राम्रो छैन। उप-प्रमुखको जिम्मेवारीले तपाईँको व्यक्तिगत जीवनमा कस्तो असर पारेको छ म्याम?
थाहा छैन हौ।
उप-प्रमुखको जिम्मेवारीले तपाईँको व्यक्तिगत जीवनमा केही असर पारेको छ कि छैन?
हजुर।
उप-प्रमुखको जिम्मेवारीले तपाईँको व्यक्तिगत जीवनमा कस्तो असर पारेको छ म सोधेको थिएँ। कुनै असर पारेको छैन तपाईँको जीवनमा? तपाईँलाई राजनीतिक जीवनको प्रेरणा कसबाट प्राप्त गर्नुभयो म्याम?
टाइम।
राजनीतिक तपाईँकै हो? राजनीति तपाईँको हस्बेन्ड राजनीति गरिराख्नु भएको थियो कि तपाईँ गर्दै हुनुहुन्छ?
हजुर। होइन, हाम्रो त कर्मचारी हुन्छ।
ए, कर्मचारी हुनुहुन्छ। अनि कसरी म्याम, कुन अवस्थामा आउन सोच्नुभयो तपाईँ राजनीतिकमा? कि
हाम्रो बुवा हुनुहुन्थ्यो, ससुरा बुवा पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो कारणले।
हजुर, तपाईँको हस्बेन्ड के को कर्मचारी?
हाम्रो सिटिबिटीको, अनि अहिले जनकपुरमा मध्य प्रदेशमा काठै जिल्लाको निर्देशक हुनुहुन्छ।
ए, निर्देशक हुनुहुन्छ।
हजुर।
हजुर, हस् म्याम, धन्यवाद। अन्तमा केही भन्न चाहनुहुन्छ म्याम?
ठिकै छ।
हस् म्याम, धन्यवाद। तपाईँ आफ्नो अमूल्य समय हामी नजिक दिनुभयो राइजिङ टक कार्यक्रममा, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै भोलिको दिनमा आज यदि कुनै ठाउँमा तपाईँलाई बोल्नको निम्ति मिस्टेक भयो त्यो म्याटर गर्दैन, तपाईँ काम गरेर हेर्नुहुन्छ जनताहरूमा त्यो म्याटर गर्छ, त्यो विश्वस्त छु म्याम। हुन्छ नि म्याम?
ल ल, धन्यवाद, नमस्कार।
ल।